रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
यो अमेरिका र इरान बीच पाकिस्तानको मध्यस्थतामा जो 21 घण्टा वार्ता भयो र संसारको ध्यान थियो, तर यो वार्ताले त सफलता हासिल गरेन। के कारण यो वार्ता मिलेन?
होइन, यस्तो लिनुपर्छ भूपालजीलाई, यो चाहिँ 47 वर्षपछि अमेरिका र इरान एउटै टेबलमा बसेर वार्ता गरिरहेका छन् भन्ने कुरा बुझ्नुपर्छ र यो वार्ता असफल भएको भन्ने अहिले बुझ्न हुँदैन, नम्बर एक कुरा होइन।
हजुर हजुर हजुर
हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा वार्ताको एउटा चरण सकिएको छ र अब यसले एउटा वार्ताको ढोका खोलेको छ र त्यसको मध्यस्थता पाकिस्तानले गरेको छ।
हजुर हजुर
र हामीले चाहिँ अमेरिकाको उपराष्ट्रपति जेडी भ्यान्सको स्टेटमेन्टलाई पनि तपाईँले हेर्नुभयो भने वार्ता असफल भएको भनेको छैनन्। उनले के भनेको छ भने हामी चाहिँ धेरै लामो गहन छलफल भयो, 21 घन्टासम्म हामी छलफलमा बस्यौँ, तर हामीले कुनै पनि सहमति चाहिँ नजिक पुग्न सकेनौँ र सहमति गर्न सकेनौँ, त्यसैले हामी चाहिँ अब अमेरिका फर्किँदैछौँ भन्ने उहाँले भाष्य निकाल्नु भएको छ भने भर्खरै मैले चाहिँ यो इरानको विदेश मन्त्रीको प्रवक्ता, विदेश मन्त्रालयको प्रवक्ताले निकाल्नु भएको स्टेटमेन्ट पनि हेरेको थिएँ।
हजुर हजुर
त्यसमा पनि उहाँले चाहिँ धेरै कुराहरूमा सहमति भएको, तर मेजर दुई तिनवटा कुराहरूमा चाहिँ हाम्रो चाहिँ असहमति भएको र हामी चाहिँ हाम्रो मतलब क्षेत्रीय मित्र देशहरू र खास गरी चाहिँ यसको मध्यस्थता गर्दा गर्ने पाकिस्तानसित पनि हामी कन्ट्याक्टमा नै रहन्छौँ भनिसकेपछि हामीले के बुझ्नुपर्छ भने अब यसलाई अर्को वार्ताको डेट घोषणा नगरेको भए पनि हामीले यी दुईटा भनाइबाट हामीले के बुझ्नुपर्छ भने अब फेरि दोस्रो चरणको वार्ताको लागि यसले ढोका खोलेको छ र अहिलेलाई तपाईँको चाहिँ जुन 15 दिनको युद्ध विराम छ त्यो नियमित रहन्छ र अमेरिका र पाकिस्तान इरानको बीचको वार्ता फेरिको मतलब चाहिँ दुवै पक्ष चाहिँ आफ्नो सुप्रिम लिडरसित, जस्तै इरानको टोली पनि पाकिस्तानबाट इरान जानेछ र उसले आफ्नो सुप्रिम लिडरलाई जानकारी गराउनेछ र जेडी भ्यान्सले पनि राष्ट्रपतिलाई आफ्नो सबै कुराहरू जानकारी गराइसकेपछि फेस टु फेस टेबलमा बसेर उहाँले सबै यथार्थ बुझिसकिसकेपछि उहाँले चाहिँ मतलब चाहिँ जानकारी गराउनु हुनेछ र फेरि अर्को वार्ताको डेट तय हुन्छ जस्तो लाग्छ मलाई एउटा।
हजुर हजुर।
दोस्रो चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब 2008
यो खास गरी आजै जो परिणाम आउने अपेक्षा थियो यो चाहिँ किन आउन सक्ने, के कारणले त्यहाँनिर रोकियो?
होइन, यो चाहिँ यस्तो कुरा हो।
नमिलेका विषय के के हुन् डाक्टर साहब?
खास कुरा के छ भन्दा हाम्रो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने हामी चाहिँ चाँडै कुनै पनि चिजको उपलब्धि अपेक्षा पब्लिकले गरेको हुनसक्छ होइन।
हजुर
अब तर कुरा के छ भन्दाखेरि यो त एउटा गम्भीर विषयमा लामो समयदेखि धेरै लामो समयपछि चाहिँ मतलब चाहिँ यो युद्ध चलिरहेको छ, कोल्ड वार हुँदै अहिले चाहिँ प्रत्यक्ष फिल्डमै युद्ध चलिरहेको छ। खास गरी दुई तिनवटा विषयमा चाहिँ कुरा नमिलेको जस्तो लाग्छ होइन। अब विदेश मन्त्रालयको, इरानको विदेश मन्त्रालयको प्रवक्ताले दिनुभएको विषयलाई हवाला दिँदै भन्ने हो भने एउटा चाहिँ अमेरिकाले चाहिँ अब कुनै पनि हालतमा न्युक्लियर वेपन चाहिँ बाँकी मतलब चाहिँ समयमा कहिल्यै पनि हतियार उत्पादन गर्न सक्ने खालको व्यवस्था चाहिँ अथवा त्यो खालको नगर्ने भन्ने खालको राजनीतिक, खास गरी अब अमेरिकाको जेडी भ्यान्सले के भन्नुभएको छ भने उसको क्षमता त जम्मै ध्वस्त भइसकेको छ, तर हामीलाई चाहिँ एउटा चाहिँ मतलब चाहिँ एउटा कमिटमेन्ट चाहियो, एउटा मतलब चाहिँ हामीलाई त्यसको मतलब चाहिँ प्रतिबद्धता चाहियो भनेपछि अमेरिकाले एउटा राजनीतिक प्रतिबद्धता खोजेको छ, त्यो कुरामा चाहिँ हाम्रो सहमत छैन भनेर इरानको विदेश मन्त्रालयको प्रवक्ताले भन्नुभएको छ। भनेपछि अर्को चाहिँ हर्मुज जुन चाहिँ मतलब चाहिँ के अरे घाँटी छ जहाँबाट चाहिँ मतलब तेलका ट्याङ्करहरू, ग्यासको ट्याङ्करहरू पास हुन्छ, त्यसको व्यवस्थापनको विषयलाई पनि लिएर हाम्रो कुरा मिलेन।
हजुर
र तेस्रो चाहिँ हाम्रो चाहिँ जस्तो प्रोक्सी फोर्सेसहरू छ, जस्तो उहाँहरूको चाहिँ लेबननमा छ हजबुल्ला, त्यस्तै गरेर यमनमा छ हुतिजहरू होइन।
हजुर
अब उनीहरूको मोबिलाइजेसनको विषयलाई लिएर त्यसलाई पनि मतलब चाहिँ कम्प्लिटली चाहिँ इरानले रोक्नुपर्छ भन्ने अमेरिकाले प्रस्ताव राखिसकिसकेपछि अब त्यसमा चाहिँ इरानले चाहिँ हाम्रो सुरक्षाको ग्यारेन्टी पूर्ण रूपले प्रत्याभूति नभइकन र हाम्रो आफ्नो सोभरेनिटीको कुरा, हाम्रो सम्प्रभुताको विषयलाई लिएर चाहिँ हामीले यो कुरालाई चाहिँ अहिले हामी यसरी चाहिँ मतलब स्वीकार्न सक्दैनौँ र यो विषयमा चाहिँ हाम्रो सहमति हुन सक्दैन भन्ने खालको आशय इरानको विदेश मन्त्रालयले निकालेको छ, रिलिज गरेको छ होइन।
हजुर हजुर हजुर
र त्यसमा तर अमेरिकाले चाहिँ पर्टिकुलरली जेडी भ्यान्सले चाहिँ के भन्नुभएको छ भन्दाखेरि हाम्रो मेजर कन्सर्न चाहिँ अब उहाँको कुरा सुन्दा चाहिँ अब हर्मुज पनि होइन, अन्य विषय पनि होइन, ताकि मेजर विषय भनेको चाहिँ अब चाहिँ उसले आणविक हतियार चाहिँ उत्पादन गर्न कहिले पनि पाउँदैन र त्यो नगर्ने उसले प्रतिबद्धता दिन्छ भने चाहिँ हाम्रो आम रूपमा सहमति हुन सक्छ भन्ने खालको उहाँले चाहिँ कुरा बताएको अहिलेको वार्ताबाट हामीले त्यो बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर
र अर्को महत्त्वपूर्ण पाटो चाहिँ मलाई के लाग्छ भूपालजी भन्दाखेरि जेडी भ्यान्स भनेको चाहिँ 2028 को अमेरिकाको राष्ट्रपतिको क्यान्डिडेट हो र उहाँ चाहिँ मलाई लाग्छ सायद चाहिँ रिपब्लिकन पार्टीले र डोनाल्ड ट्रम्पले पनि उहाँलाई अगाडि सार्ने सम्भावना देख्छु। त्यसैले गर्दा यो वार्ताको बागडोर, वार्तालाई चाहिँ ल्यान्डिङ गराउने र अगाडि बढाउने जिम्मा चाहिँ जेडी भ्यान्सको हातमा गएको देख्छु म।
हजुर
त्यसैले गर्दा जेडी भ्यान्सले चाहिँ कन्भिन्स गरेर, राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कन्भिन्स गरेर यो वार्ता यो चिजलाई चाहिँ परिणाममुखी बनाएर यो वार्तालाई एन्ड गरेर त्यसको क्रेडिट उनी लिएर आउने चुनावको बाटो या वातावरण पनि बनाउन चाहन्छन् जस्तो लाग्छ। त्यसैले गर्दा अहिले नै हामी आत्तिहाल्नुपर्ने, निराशावादी भइराख्नुपर्ने या अहिले नै वार्ता असफल भएको भन्ने हामीले बुझ्नु हुँदैन।
ए
एउटा यो पाटो।
हजुर,
अर्को पाटो चाहिँ के छ भन्दाखेरि अब 18 तारिकमा होला राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण हुँदैछ।
हो, तपाईँले ठ्याक्कै चीन भ्रमणको कुरा डाक्टर साहब ल्याउनु भयो।
अब चीन भ्रमणमा
चीन भ्रमणमा उनी जानुभन्दा अगाडि एउटा विषय सार्वजनिक भयो, खास गरी सीएनएनले एक्सक्लुसिभ रूपमा एउटा रिपोर्ट सार्वजनिक गरिदियो। इरानलाई यो युद्धविरामकै बीच चीनले हतियारहरू निर्यात गरिदियो तेस्रो मुलुक मार्फत। त्यो गम्भीर विषय हो। त्यसकारण पनि खास गरी अमेरिका र इजरायलले त्यहाँको युद्धमा सफलता हासिल पार्न सकेनन् भन्ने खालको रिपोर्ट सार्वजनिक भयो। यस पछाडि त धेरै रिसाएको र क्रोधित भएको विषय आएको छ। डोनाल्ड ट्रम्प चीनलाई उहाँले चेतावनी दिइसक्नुभयो।
नै यस्तो छ भूपालजी, यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले इरानको युद्ध भनेको इरानले एक्लै लडिरहेको छैन भन्ने कुरामा हामी क्लियर हुन जरुरी छ।
हजुर,
यसमा चाहिँ चीनको पनि यसले सपोर्ट पाएको छ, यसमा रुसको पनि यसलाई सपोर्ट छ र मलाई लाग्छ उत्तर कोरियाको पनि यसमा सपोर्ट छ। र यहाँ चाहिँ मतलब चाहिँ जसले जे सक्छ, जस्तै चीनले आफ्नो टेक्नोलोजी दिएको हुनसक्छ, त्यस्तै गरेर चाहिँ वेपनहरूको सप्लाईमा रुसले सहयोग गरेको हुनसक्छ, उत्तर कोरियाले पनि मतलब चीनलाई ब्याकअप गरिरहेको छ र यो चाहिँ 10-15 वर्षदेखिको पुरा तयारी हो। र त्यसैले गर्दाखेरि अहिले चाहिँ यो युद्ध चाहिँ तपाईँले फिल्डमा हेर्दाखेरि चाहिँ अमेरिकाले चाहिँ सोचेको खालको उपलब्धि हासिल गर्न नसकेर मलाई लाग्छ इरानको चाहिँ यो युद्धमा अपर ह्यान्ड भएको र इरान माथि भएको र अमेरिका चाहिँ अलिकति चाहिँ मतलब चाहिँ युद्धमा तल परेको जस्तो अनुभूति चाहिँ अमेरिकाले पनि गरेको भएर उसले चाहिँ मतलब चाहिँ वार्ताको लागि तयारी गरेको देखिन्छ। र अर्को तपाईँले हेर्नुभयो भने कि यो ट्रम्पलाई यो थाहा नभएको कुरा हो जस्तो मलाई लाग्दैन। चीनको यसमा सहभागिता छ, चीनले हतियार सप्लाई गरेको छ, रुसले हतियार सप्लाई गरेको छ, यो कुनै एउटा मतलब चाहिँ लुकेको कुरा हो जस्तो मलाई लाग्दैन।
होइन, तर अहिले त हतियार नै नामै किटेर सीएनएनले विषय सार्वजनिक गरिदियो डाक्टर साहब।
त्यसैले गर्दाखेरि चाहिँ ट्रम्पले
जस्तो कि यो म्यान प्याड्स भन्ने काँधबाट प्रहार गर्न मिल्ने हवाई प्रतिरक्षा मिसाइल प्रणाली दिएको रहेछ, जसले गर्दा चाहिँ अमेरिकी सैन्य विमानहरूका लागि असीमित खतरा उत्पन्न गर्यो भनेर सार्वजनिक भयो।
होइन, यसमा भूपालजी के कुरा क्लियर हुनुपर्छ भने अब यो अहिले उहाँले त्यो एउटा बहाना बनाए अलग कुरा हो। जस्तै F-35 विमान जुन चाहिँ अमेरिकाको शक्तिशाली विमान मानिन्छ, जसलाई मतलब चाहिँ आजसम्म कुनै युद्धमा कसैले खसाउन सकेको थिएन, त्यस्तो खालको विमान पनि इरानले झारिदियो नि होइन।
हजुर हजुर हजुर,
अनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि इरानसँग चाहिँ धेरै लामो समय मार गर्न सक्नु चाहिँ के अरे चाहिँ ब्यालिस्टिक मिसाइल थिएन भन्ने अमेरिकाको चाहिँ कन्क्लुजन थियो। उसले 2400 किलोमिटर झन्डै युरोपसम्म पुर्याएर चाहिँ मार गरिदियो उसले। त्यसो भइसकेपछि हामीले के बुझ्नुपर्छ भने यो सम्पूर्ण शक्ति चाहिँ इरानको होइन, उसले चाहिँ ऊर्जा चाहिँ चीनबाट, रुसबाट
खास गरी त्यहाँ हतियारको लडाइँ चाहिँ चीन र खास गरी अमेरिकाको थियो। त्यसो भए
हो। यो लडाइँ भनेको त अप्रत्यक्ष रूपमा चाहिँ मतलब अहिले देख्दा प्रत्यक्ष चाहिँ इजरायल र इरानको भए पनि अथवा त्यसमा अमेरिका पनि हार्ड पावरमा इन्भल्भ भएको भए तापनि ब्याकअपमा त चाइनाको ब्याकअप र रुसको ब्याकअप र इभन उत्तर कोरियाको पनि सानो सपोर्टमा यो इरानले लिड गरिरहेको छ र यो क्षेत्रीय युद्ध लडिरहेको छ भन्ने कुरामा त हामी क्लियर हुनुपर्छ जस्तो लाग्छ मलाई।
जसरी युक्रेन र रुस बीच एक्ला एक्लै मात्रै लडाइँ थिएन, त्यस्तै लडाइँ यो पनि भयो।
हो, यो पनि प्रोक्सी वारकै मतलब चाहिँ एउटा मोडालिटीमा त यो खास गरी लडाइँ त चीनको र यसमा चाहिँ अमेरिकाको हो र यसमा रुसले पनि सहयोग गरिरहेको छ भने हामीले बुझ्नुपर्छ।
अब ट्रम्प चीन जाँदै गर्दाखेरि के हुन्छ?
होइन, यस्तो हुन्छ। खास कुरा के छ भन्दाखेरि ट्रम्पले के बुझे भन्दाखेरि अब इरानमा युद्ध जितिँदैन भन्ने खालको महसुस उनले गरिसकिसकेपछि उनले एउटा वक्तव्य पनि जारी गरेको छ। उनले के भनेको छ भने चाहे वार्ता सफल होस् या असफल होस् हामीले जितिसक्यौँ भनेपछि उनले के भनेको छ भने हामीले सम्पूर्ण चिजहरू उसको नष्ट गरिसकेका छौँ इरानको, अब इरान उठ्न सक्ने अवस्थामा छैन, त्यसैले गर्दा हाम्रो जित भइसकेको छ भनेर उनले एक खालको जुन खालको भाषा चाहिँ मतलब चाहिँ ट्रम्पले प्रयोग गरेका छन् त्यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ अब ट्रम्प चाहिँ अमेरिका चाहिँ एउटा फेस सेभिङको बाटो खोजिरहेको छ, त्यो इरानले दिनुपर्ने हुन्छ र एउटा कुनै बहानामा मतलब चाहिँ अमेरिका इरान वारबाट बाहिर निस्किन खोजिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
हो,
तर अब चीन जाँदाखेरि के हुन्छ भन्ने कुरामा चाहिँ चीन एउटा अमेरिका जतिकै शक्तिशाली देश हो। अब उसले चाहिँ मतलब चाहिँ ट्रम्पले चाहिँ र चीनको बिचमा पनि इरानको विषयलाई लिएर कुनै न कुनै मतलब चाहिँ नेगोसिएसनको लागि वार्ताको एउटा चाहिँ मतलब चाहिँ त्यसलाई कसरी ल्यान्डिङ गर्ने भन्ने विषयमा त्यहाँ बहस हुन्छ जस्तो लाग्छ मलाई। र चीनको भ्रमण भइसकिसकेपछि मात्रै इरान युद्धले अथवा अमेरिका र इरान बीच युद्धको बिचमा निकास ल्याउन सक्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि इरानको युद्धको चाबी चीनको हातमा छ भने इजरायलको चाबी चाहिँ अमेरिकाको हातमा छ। त्यस कारण दुईटा नै मतलब जसको युद्धको हातमा चाबी भएका दुईटै मतलब चाहिँ सुपर पावरहरूको बिचमा भेट हुँदैछ र त्यो भेटले चाहिँ द्वन्द्व अन्त्य गर्ने खालको या बाटोहरू निकाल्न सक्ने सम्भावना पनि रहन सक्छ भन्ने मलाई लाग्छ।
अनि डाक्टर साहब, अब चिन्ताहरू चाहिँ यो वार्ता जसरी निचोडमा पुग्छ र एउटा कन्क्लुजन आउँछ भन्ने लागेको थियो, त्यो नआए पछाडि चाहिँ इन्धनको हाहाकार, संसारभरि मूल्य वृद्धि, जो खालको तनाव छ त्यो तनाव त झन् धेरै बढेर गएको पाइएको छ अहिले। के हुन्छ त अब यो पाटो चाहिँ?
होइन, यस्तो हुन्छ तपाईँको अब दोस्रो चरणको वार्ताको मतलब चाँडै डेट यदि फिक्स भयो र यसले मतलब चाहिँ फेरि सिरिज अफ डायलग अथवा वार्ताको रूपमा अगाडि जाने खालको मोड लियो भनेदेखि एउटा मार्केट न्युट्रलाइज हुन सक्छ। अन्यथा यो मतलब चाहिँ अगाडि यसले कुनै पनि मतलब चाहिँ दिशानिर्देश गरेन र यो यस्तै ढङ्गबाट अगाडि बढिराख्यो भनेदेखि चाहिँ अब हाम्रो चाहिँ मूल्य वृद्धि त अगाडि बढी नै रहन्छ र मूल्य वृद्धि धेरै भएर जान्छ र मतलब चाहिँ हामी जस्तो गरिब देश नेपाललाई चाहिँ धान्न गाह्रो हुन्छ र भोलि गएर हामीले चाहिँ पेट्रोलको लागि डिजेलको लागि लाइन लाग्नुपर्ने, लाइन लाग्दाखेरि पनि तेल नपाउने, हाहाकार हुने खालको अवस्था पनि सिर्जना हुन सक्छ भन्ने खालमा चाहिँ हामी सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई।
तर प्रधानमन्त्री बालेन पहिलोपटक भारत भ्रमणमा जाँदै हुनुहुन्छ, भारतले त नेपाललाई सहुलियत दिइराख्ला नि त तेलमा।
नै यस्तो छ भूपालजी, हामीले के बुझ्नुपर्छ भन्दा व्यापार भनेको व्यापार हुन्छ। तपाईँले हाम्रो इन्डियन आयल निगम र हाम्रो आयल निगमको बिचको सम्झौता हामीले बुझ्नुपर्छ। त्यसमा के छ भन्दाखेरि तेल अथवा डिजेल अथवा पेट्रोलको चाहिँ 45 दिनसम्म हामीले उधारो पाउँछौँ। 45 दिनभन्दा बढी भएका नागेर हामीले पैसा तिर्न सकेनौँ भने त हामीलाई उधारो उसले दिँदैन। अहिले नै झन्डै दिनको 1 अरब घाटामा छ हाम्रो आयल निगम आजको मितिमा। अहिले तपाईँ हेर्नुहुन्छ भने होइन, दिनको 1 अरब भनेको चान्चुने कुरा होइन।
हजुर
त्यसैले गर्दाखेरि अब त्यो विषयलाई चाहिँ आर्थिक बाटोलाई चाहिँ पैसा नदिकन चाहिँ ल्याउन सक्दैन। तर उहाँ यदि भारत भ्रमण जानुहुन्छ भने म बालेनजीलाई अथवा प्रधानमन्त्रीलाई एउटा सुझाव चाहिँ दिन चाहन्छु यो विषयमा।
हजुर
खास कुरा के छ भन्दाखेरि हामीले चाहिँ तेलको मूल्य घटाउने एउटा चाहिँ ठ्याक्कै प्रविधि अथवा चाहिँ एउटा विचार अथवा एउटा चाहिँ आइडिया मैले बुझेको छु। आयल निगमको धेरै एक्सपर्टहरूसँग मेरो इन्ट्रेक्सनको भएर हेरेँ, मैले अध्ययन पनि गरेँ, रिसर्च पनि गरेँ। हामीले चाहिँ इन्डियाले चाहिँ सिधै क्रुड ओइल कच्चा तेल चाहिँ किनेर ल्याउँछ अनि त्यसलाई रिफाइन गरेर चाहिँ हामीलाई चाहिँ फिनिस्ड एकदम राम्रो खालको तेल हामीलाई बेच्ने गर्छ। र त्यसो गर्दाखेरि चाहिँ इन्डियाले चाहिँ रिफाइनरीमा चाहिँ जस्तै अहिले इन्डियामा चाहिँ हाम्रो नेपाली पैसा 160-70 रुपियाँमा पर लिटर पेट्रोल पाइन्छ भने हाम्रोमा आज 220 कति पुगिसकेको छ।
हजुर
भनेपछि आखिरी त्यो परेको कस्ट त मूल्य त एउटै हो।
हजुर
त्यसको मतलब चाहिँ के भन्छ, हामीलाई 50 रुपियाँ बढी लिटरमा पैसा परिरहेको छ। त हामीले पनि के भन्न पर्यो भने प्रधानमन्त्रीले अहिलेको भारत भ्रमणमा कि हाम्रो कोटामा पनि तपाईँले चाहिँ क्रुड ओइल नै कच्चा तेल नै अरब कन्ट्रीबाट अथवा लिइदिनु पर्यो, रुसबाट लिएको हाम्रो पनि कोटा त्यसमा राखिदिनु पर्यो र हामीलाई तपाईँले जुन रेटमा मतलब चाहिँ कच्चा तेल ल्याउनुहुन्छ र त्यही रेटमा जसरी तपाईँको जति कस्टमा रिफाइन हुन्छ, रिफाइन भइसकेपछि नोमिनल मार्जिनमा मतलब चाहिँ नेपाललाई चाहिँ दिनु पर्यो भन्ने खालको वार्ता आजसम्म कुनै पनि प्रधानमन्त्रीहरूले नेपालको इतिहासमा गर्नुभएको छैन।
हजुर।
र यो विषय उठान गरेर तेलको मूल्यमा पर्ने भारलाई नेपाल सरकारले कम गराउन सक्ने सम्भावना चाहिँ रहन सक्छ।
ए तर अब अमेरिकामै खास गरी ट्रम्पमाथि व्यापक विरोध र प्रदर्शनहरू भइरहेका छन्। अब चीनको पनि तपाईँले अघि चीनमाथि अमेरिकाले दिएको चेतावनीको कुरा सुनिराख्नु भएकै छ। क्षेत्रीय युद्धका खतरा र बादलहरू मडारिएको यथार्थ छ। कता जाला विश्व?
होइन, मेरो विचारमा यस्तो लाग्छ मलाई, अहिले अमेरिकाभित्र पनि 80% जनताहरू, अमेरिकन जनताहरू ट्रम्पको नीतिको विरुद्धमा छन्, खिलाफमा छन् र ट्रम्पको मिड टर्म इलेक्सन पनि आउँदैछ र त्यसमा चाहिँ मतलब चाहिँ उनको पार्टीको ठुलो हार हुने सम्भावना पनि छ।
हजुर हजुर।
अर्को तपाईँलाई मैले अघि नै देखाइसकेँ, अब मतलब चाहिँ के छ भने यसभित्र चाहिँ ट्रम्पको टिम पनि चाहिँ फुट्न सक्ने सम्भावना छ। अस्ति भर्खरै पनि उनले सेनाको प्रमुखलाई राजीनामा गराएका छन्। त्यो भनेको उनीहरूको आन्तरिक कलह सुरु भइसकेको छ भन्ने बुझिन्छ। र यसको वार्ताको नेतृत्व चाहिँ जेडी भान्सलाई दिनु चाहिँ पोजिटिभ सङ्केत हो कि जेडी भान्स चाहिँ आउने अमेरिकन राष्ट्रपतिको उम्मेदवार हुन् र उनी चाहिँ यो वार्तालाई सफल पार्न चाहन्छन् र उनको मतलब चाहिँ शक्तिले जित्यो र उनको कुरा चाहिँ ट्रम्पले मतलब चाहिँ उनले ट्रम्पलाई कन्भिन्स गर्न सके भने चाहिँ यो पोजिटिभ ल्यान्डिङ हुने सम्भावना प्रचुर मात्रामा रहेको देखिन्छ। अन्यथा नभएको खण्डमा चाहिँ इरानले नै पनि फेरि एउटा फेस सेभिङको बाटो ट्रम्पलाई दिनुपर्ने हुनसक्छ र कुनै एउटा नाटक गरेर कुनै बहानामा मतलब चाहिँ अमेरिका चाहिँ इरानबाट चाहिँ निस्किनु पर्ने पनि हुनसक्छ भोलि। होइन भनेदेखि चाहिँ यो वार्ता मतलब असफल भयो अथवा यो चिज चाहिँ फेस सेभिङको बाटोमा ट्रम्प जान पाएनन् र पुरै हारेको अनुभूति गरेर फर्किनु पर्यो भने चाहिँ युद्ध अझै लम्बिन पनि सक्छ, 6-8 महिना जान पनि सक्छ।
त्यसमा विश्व राजनीति अझै टेन्सनमै जाने खतरा देख्नुहुन्छ कि अलिक फरक कोणबाट जाला त?
होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले जेडी भान्सले वार्ता लिड गरेको गर्दाखेरि चाहिँ यो पोजिटिभ मतलब चाहिँ उसमा चाँडै ल्यान्ड अथवा चाहिँ केही समय पछाडि ल्यान्ड हुन्छ कि जस्तो मलाई लाग्छ हेर्दाखेरि चाहिँ, त्यसको माहौल हेर्दाखेरि चाहिँ।
हजुर हजुर।
तर मतलब चाहिँ ट्रम्पको जुन खालको चाहिँ एक प्रकारको चाहिँ इरेसनल गतिविधि र उहाँको जुन खालको एक प्रकारको चाहिँ अलिकति चाहिँ डिप्लोमेटिक उसमा चाहिँ उनको जुन कमजोरी र उनले जुन खालको भाषाहरू प्रयोग गर्ने, जुन खालको एक्सन लिने, अलि एक्सन ओरिएन्टेड जुन खालको उनको नीति छ, त्यो हेर्दाखेरि चाहिँ चाँडै मतलब चाहिँ सेटल नहुन पनि सक्छ यो।
विश्व राजनीतिको यो खिचातानी र शक्ति सन्तुलनमा आउने बदलावको चेपुवामा नेपाल चाहिँ कति पर्ने देख्नुहुन्छ डाक्टर साहब? किनकि सरकार पनि नयाँ छ, हामी कति परिपक्व भइरहेका छौँ अथवा कता जाउँला?
होइन, यसमा पहिलो कुरो त हाम्रो अहिलेको सरकारमा मेच्युरिटीको एकदमै कम देख्छु म, होइन।
हजुर
उहाँहरू जस्तो युवा हुनुहुन्छ, अब आवेगमा काम गरिराख्नु भएको छ, होस चाहिँ एकदमै कम भएको देख्छु म। हरेक निर्णयहरू जे गरिरहनु भएको छ त्यो सबै निर्णयहरू चाहिँ अहिले चाहिँ फर्किरहेछ, फिर्ता भइरहेछ र निर्णयहरू लागू नभइरहेको अवस्थाहरू देख्छु एउटा।
हजुर
दोस्रो, फरेन पोलिसीमा चाहिँ यो यदि सिफ्ट भयो, अमेरिकाले यहाँबाट चाहिँ हार मानेर निस्किनु पर्यो भने चाहिँ मध्यपूर्वको नेतृत्व चाहिँ चिनको हातमा जान्छ र मध्यपूर्व चिनको हातमा गइसकिसकेपछि चाहिँ तपाईँको चाहिँ डलरको ठुलो मतलब चाहिँ मूल्य अवमूल्यन हुन्छ र अनि त्यहाँको तेल सबै छवटै देशहरूको चाहिँ मध्यपूर्वका देशहरूको तेलको किनाबेच युआन डलरमा हुन्छ।
हजुर
युआनमा भइसकेपछि हामीले पनि नेपालले पनि अब डलर सङ्कलन गर्नुको सट्टामा चाइनिज पैसा चाहिँ हामीले राष्ट्र ब्याङ्कले चाहिँ हामी नेपालले चाहिँ सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ अहिले चाहिँ अब हाम्रो खास हेर्नुहुन्छ भने हामी चाहिँ चाइनाबाट धेरै टाढा छौँ, पोलिटिकल्ली हिसाबले टाढा छौँ, जोग्राफिकली बोर्डर जोडिएको भए पनि चाइनासितको चाहिँ हाम्रो चाहिँ डिप्लोमेटिक रिलेसन भन्नुहोस् अथवा चाहिँ अर्को बिजनेस रिलेसनहरू भन्नु, ती धेरै चिजहरूमा मतलब चाहिँ हामी धेरै टाढा छौँ र चाइना नै मतलब चाहिँ को नजिक भएको कारणले पनि कतिपय लिडरसिपहरूले यहाँ क्राइसिस भोगेर यहाँ सत्ता पलट भएको इतिहास पनि हामीसँग जीवित छ।
हजुर।
त्यसैले गर्दा यदि त्यस्तो भयो र मध्यपूर्वको political dimension, global dimension change भयो भने अमेरिकाको मोनोपोली एउटै देश एक छत्र युनिपोलर वर्ल्डको अन्त्य हुनेछ र बहुध्रुवीय देशको संसारको मतलब चाहिँ उदय हुनेछ र त्यसमा चीन, रुस जस्ता देशहरूको भूमिका महत्त्वपूर्ण हुनेछ र अमेरिका एउटा शक्तिको रूपमा मात्रै रहनेछ र नेपालको मतलब चाहिँ पोलिटिकल डाइनामिक्सको चाहिँ हाम्रो चाहिँ फरेन करेन्सीको कारणले र बिजनेस डाइमेन्सनको कारणले गर्दाखेरि हामी चाहिँ चाइनातिरको मतलब चाहिँ हाम्रो सिफ्ट चाहिँ चाइनातिर हुनेछ भन्ने लाग्छ मलाई।
ए भनेपछि चाइनाले मध्यपूर्वको यदि शक्ति सन्तुलन आफू हाबी हुने अवस्था आयो भने त्यो सन्तुलित विश्व व्यवस्थातर्फ संसार जान्छ भन्ने तपाईँको अनुमान।
त्यसले चाहिँ मतलब चाहिँ एउटा देशको मात्रै हालिमुहालीको अन्त्य गर्नेछ र एउटा शक्तिलाई सन्तुलित बनाउनेछ। तर नेपालको कन्टेक्समा चाहिँ फेरि हामी चाहिँ अहिले जसरी हामी एक प्रकारले साँच्चै भन्नुहुन्छ भन्दाखेरि इन्डियातिर बढी हामी मतलब चाहिँ हाम्रो मतलब चाहिँ झुकाव छ या लगाव छ, या अहिले पछिल्लो फेजमा गएर हामी जस्तो अमेरिकातिर जस्तो हाम्रो बढी लगाव छ। फरेन पोलिसीमा पनि हामीले चाहिँ युक्रेन वारमा पनि नेपालले चाहिँ तटस्थ रहन सकेन, ताकि मतलब चाहिँ अमेरिकालाई सहयोग गर्यो र त्यो चाहिँ भनेको प्रो अमेरिकन पोलिसी उसले फरेन पोलिसी गएको सरकारले लिएको थियो। र त्यो खालको कुराहरू कम्प्लिट चेन्ज भएर अब हामीले चाहिँ अब चाइनाको भूमिकालाई हामीले नजरअन्दाज गर्न नसक्ने र चाइनासितको रिलेसनलाई अझ विशेष ढङ्गबाट हामीले अगाडि बढाउनु पर्ने हुनसक्छ। र हामी चाहिँ जसरी अमेरिकातिर हाम्रो मतलब चाहिँ जुन झुकाव छ अथवा जुन खालको हामीले मतलब चाहिँ यो उसमा चाहिँ अगाडि बढाइरहेका छौँ अन्तर्राष्ट्रिय फरेन मञ्चहरूमा, त्यो चाहिँ ठ्याक्कै उल्टिएर हाम्रो चाहिँ भोलि गएर चाहिँ चाइनासित बढी मतलब चाहिँ हामीले चाहिँ अगाडि बढाउनु पर्ने, सम्बन्धहरूलाई अलिक गहिरो ढङ्गबाट गर्नुपर्ने र भोलि त्यो गर्न सकिएन भनेदेखि चाहिँ फेरि हामीलाई चाहिँ व्यापार गर्नै गाह्रो हुने पनि अवस्था आउन सक्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।